त्यहाँदेखि उसले नसकेर माइला ज्वाइँ हर्दिएको मेम्बर बुढो त्यसले गर्यो। त्यसले पनि छोडिदिएर यो 5008को आले माइला लालबहादुर, त्यो इमबहादुरको जेठान हो त्यो। अनि त्यो जेठानलाई छोडिदिएको। त्यहाँबाट आले माइला त्यो लालबहादुर मऱ्यो, उसको छोरा सुन्दर मगरले गर्यो।
ए।
सुन्दर मगरदेखि चाहिँ मैले गरेँ।
ए।
यति धोरा त यो पहिलादेखि नै मन्दिरकै थियो हुनु चाहिँ।
कहिले एकजना आउँथ्यो, सर्जमिन गर्नुपर्छ भनेर यहाँ मेरै घरमा सर्जमिन गऱ्यो, वडाबाट मान्छे ल्याएर लिएर।
तीन पुस्ता।
जब खुल्यो के अरे जब खुल्यो हैन 35 दिनै भन्दा म्याद भनेर अनि त्यही भएर हामीले बगैँचा प्रमाणसहित हामीले पेसेको हौँ हैन।
तपाईँहरूको बुवा पाँचकन्या गाविसको त वडाध्यक्ष पनि हुनुहुँदो रहेछ त्यतिखेर।
वडाध्यक्ष पनि हो।
निकै बाठै मान्छे हो नि।
बाठै मान्छे त छैन क्या, अब त्यो बाटो भएको त के त्यस्तो हुने त अब।
दर्शक महानुभावहरू, अहिले हामी यो नरसिंह भगवान मन्दिरको जुन जग्गा छ अहिले व्यक्तिको नाममा चाहिँ हकदाबी गरिएको, त्यो जग्गाको जसले कमाई गरिराख्नु भएको छ भक्तबहादुर लुङ्गेली मगर, हामी उहाँको घरमा अथवा त्यो जग्गामा आइपुगेका छौँ।
यो मकैबारी जति हो। मकैबारी। हजुर, यो केरादेखि यता यता यही डिल हो, यही डिल, 1 2 3 4 गरा छ।
ए, यो चाहिँ पानमारा जाने बाटो, महादेव चोकदेखि सिधै पूर्वतर्फ आउने बाटो र सेरा खोला तर्नु बित्तिकैको जग्गा हो यो। उत्तरपट्टिको जग्गा एकदमै यस्तो हाइवे नै छ। हेर्नुहोस् यति राम्रो जग्गामा, मतलब बाटोको किनारमा रहेछ अत्यन्तै। अहिले यो जग्गाको मूल्य त भयङ्कर आकाशिएको होला।
पहिला थियो, आजभोलि त किनबेचै छैन।
तर
पहिला त एक खेप त ओर्लेको।
ओर्लेको।
अहिले त छैन किनबेच।
र अहिले पनि निकै महँगै छ नि पक्कै पनि।
बाटो सायद त 5-6 पो भन्छ धुरको।
धुरको 5-6 लाख। अन्त?
अब यो कालो पोतोदेखि माथि रहेछ त पहिले।
हजुर।
नक्सामा देखिन्छ। गर्दाखेरि यतातिर बाटोलाई दिएको 4 कट्ठा।
अहिले यो 50 फुटे बाटो बनेको हो?
यो त 50
50 फुटे। ए, 75 फिटे। ओहो, भनेपछि यही बाटोले पनि अलिकति त काट्यो होला।
75 फिटको बाटो
काट्यो नि, थुप्रो काट्यो नि।
हजुर। सुरुमा त यहाँ त कति फुटे थियो होला र बाटो?
यहाँ भनेको 45 फिटको।
हजुर, 45 थियो भनेपछि त हजुर।
45 फिट हो। म यहाँ नै बसेको मान्छे हो, होइन, म स्थानीय बासिन्दा हो।
ए। हजुर।
त्यो हुँदाखेरि यहाँ 45 फिटको थियो, पछि काटेर यहाँ 75 फिट पुऱ्यायो। भनेपछि अब यसको पनि जग्गा काटियो, उतापट्टि 20 फिटको खोलेको त्यहाँबाट पनि काटियो।
हजुर, काट्यो। जग्गा पहिले 7 कट्ठा 11 धुर भनेपछि अहिले अलिक कम नै छ।
कम नै छ।
तर अहिले त्यही व्यक्तिहरूले दाबी गरेको जग्गा भनेको यही हो नि त, यति राम्रो जग्गा। आफ्नो नाम भनिदिनुहोस् अनि तपाईँ यहाँ के गर्नुहुन्छ यो ठाउँमा त्यो पनि भनिदिनुहोस् त।
मेरो नाम भक्तबहादुर मगर, पूर्व छाने मगर। अनि यही मन्दिरको जग्गा नै पहिलादेखिकै हामीले चाहिँ अब मन्दिरमै ठेक्का तिरेर खाइरहेको छौँ भनौँ न।
मन्दिर भन्नाले कुन मन्दिरलाई?
यो नरसिंह होम।
नरसिंह भगवानको मन्दिर।
हजुर।
त्यो चाहिँ माथि दुई धारे मुनि, धरान 14 विजयपुरमा।
दुई धारा मुनि छ नि।
कति भयो तपाईँले यो चाहिँ गर्न थाल्नुभएको, जग्गा कमाउन थाल्नुभएको?
कुन साल?
48 साल भन्नु।
48 सालतिरकै होला।
हामीले देखेको, हामी मै प्रो
हामीले योभन्दा पहिला हाम्रो साइली बज्यूले गर्नुहुन्थ्यो।
हजुर।
उहाँले जेठा ज्वाइँ भर्लेनीको नरबहादुर लुङ्गेली मगर उसले गर्यो। त्यहाँदेखि उसले नसकेर माइला ज्वाइँ हर्दिएको मेम्बर बुढो त्यसले गर्यो। त्यसले पनि छोडिदिएर यो 5008को आले माइला लालबहादुर, त्यो इमबहादुरको जेठान हो त्यो। अनि त्यो जेठानलाई छोडिदिएको। त्यहाँबाट आले माइला त्यो लालबहादुर मऱ्यो, उसको छोरा सुन्दर मगरले गर्यो।
ए।
सुन्दर मगरदेखि चाहिँ मैले गरेँ।
ए।
यति धोरा त यो पहिलादेखि नै मन्दिरकै थियो हुनु चाहिँ।
जग्गा मन्दिरकै हो।
मन्दिरकै हो भनेर सबैले दिएको। 5 मुरी ठेक्का मैले चाहा पाउँदा पहिलादेखि नै।
अनि त्यहाँबाट त्यो जोगीले अप्ठ्यारो भयो होला, धान लगेर सुकाउनु कुट्नु भएर लु अब पैसै दे भनेर उसले पैसा लान थालेको 5000 रुपियाँ। मसँग भर्ना पनि छन्।
ए, तपाईँले अहिले यो कमाए बापत कति दिनुहुन्छ मन्दिरलाई?
5000।
मन्दिर पुजारीलाई?
पुजारीलाई, हजुर।
वर्षको 5000 दिनुहुन्छ।
वर्षको।
यो खेत कति छ यहाँनिर जग्गा चाहिँ?
जग्गा त अन्दाजी 5 कट्ठा होला। अब यता पनि बाटो काट्यो, यो सबै बाटोले खायो।
ए, तर पहिले चाहिँ 7 कट्ठा 11 धुर कति थियो अरे?
7 कट्ठा।
यति चाहिँ भनेको छ।
बाटोले काट्यो अहिले।
यता बाटोले यतापट्टि पनि
ए।
यो पानीको पोट चाहिँ 8 कट्ठाको लिएको थियो।
यता छ।
यो सिँचाइले यो बाटोले खाएर अनि मैले त्यो समेटीले बाटोले खाइसक्यो। 6 कट्ठाकै म चाहिँ अब पानीको पोत तिर्छु भनेर मैले 6 कट्ठाको तिरेको छ, रसिदै छ।
भनेपछि यो जुन अघि तपाईँले भन्नुभयो नि सुन्दरको बाउ लालबहादुर, त्यो जुन नापीको फिल्डबुकमा पनि लालबहादुर भनेर लेखेको छ होइन?
लालबहादुर,
त्यो लालबहादुर चाहिँ यहाँ माथिको 4को हर्दियाको लालबहादुर हो कि 8 नम्बरको लालबहादुर हो त त्यो?
यहाँ जोत्ने चाहिँ 8को चाहिँ हो।
ए।
उहाँले जोतेको त मैले खै यत्रो साल भइसक्यो, 12 वर्षदेखि हामी यो आउजाउ गरेको, खै यहाँले जोतेको त देखेन। यो कि त उहाँहरूको 8 कट्ठा हो, यो पनि उहाँले नसकेर मेरो काका साइलाहरूले त्यतिखेर अध्याय गर्थ्यो। अनि आजभोलि त हो नै हो भन्छ, कोही त हो होइन, अब के त भगवान् जाने छ। त्यस्तो त्यस्तो नै कुराकानी आइरहेको छ, भन्नुपर्ने यति त होला नि।
अब अहिले तपाईँले कमाइरहेको जग्गा चाहिँ मन्दिरको होइन हाम्रो हो भनेर चाहिँ माथि हर्दियाको लालबहादुर अनि 8 नम्बरको पनि लालबहादुरको नातिनी बुहारीले दाबी गरेर निवेदन दिएको छ मालपोतमा। थाहा छ यो कुरो तपाईँलाई?
छ, त्यो लक्ष्मी मगर भन्ने होइन?
हो।
त्यो चाहिँ नातिनी।
नातिनी। अब जग्गा चाहिँ कसको हुनुपर्ने जस्तो लाग्छ तपाईँलाई?
अब खै हामी त यो बारेमा त खै भन्नु सकिँदैन। अब यो त कदम चाल्दै जाँदाखेरि अब जसले पैसा पाउँछ उसको हुनु बेला आउँदैन। त्यही त होला नि। अब बाहुनखालको पनि अब केही छैन भन्छ, जोगी पनि छैन भन्छ। अब हामी त अब यत्रो साल बसेको छ, खाएको छ, तिरेको छ, फोकटिया खाएको छैन।
अब उहाँले त पाउनु पर्ने पाउनुपर्छ नि त।
होइन,
उहाँले पनि छिमेक बस्छ त।
अनि अस्ति यो वडाले चाहिँ सरजमिन मुचुल्का गरेको थियो अरे, तपाईँलाई थाहा छ? तपाईँलाई?
म गएन, खै के के गर्यो, कसो कसो गर्यो।
कहाँ बोलाएको थियो?
बोलाएन हामीलाई, खबरै दिएन।
दिएन, यहाँ खबरै भएको छैन।
बुहारी यहीँ हुनुहुन्छ, उहाँलाई
ए,
यहाँ माथि माथि कुन कुनलाई सारा सुजु लग्यो होला, अनि उनीहरूले लु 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 भन्यो, सही ल्याउनु हाल्यो, आयो।
खबर भएको छैन।
त्यो सरजमिन गरेको भन्ने तपाईँले केही पछि थाहा पाउनुभयो?
पछि थाहा पाएको हामीले।
त्यो कहाँ गरेको रहेछ सरजमिन चाहिँ?
यो वार्डमै हो।
ए, यहाँ फिल्डमा पनि आएनन् कोही?
यहाँ आएन नि, भइआएको छैन यहाँ।
ए, भनेपछि वडामा लग्यो, सटक सुटुक्क गरायो सरजमिन।
सारा सुटो गरेर अनि पत्रिका छापिहाल्यो त्यो त पहिले दिने। त्यहाँबाट जाने सबै अब यो अचार्य काल पनि थाहा भयो। त्यो जग्गा चाहिँ अब उतिखेर पहिला पहिला अब यो बाहुनखालले अब सैया दान भन्थ्यो, गाई दान भन्थ्यो, गौदान भन्थ्यो है। यो जग्गा चाहिँ त्यस्तो होला। बाहुनखालले पनि ल है भने मन्दिरलाई दियो, दियो भने त्यो जोगीले वास्ता गरेन त्यो मन्दिरले। अब यो कति सालसम्म यो छुट्यो छुट्यो छुट्यो, यतिखेर यो खुल्दुलीमा त्यसो भएको छ। यहाँको लालबहादुरको चाहिँ फेरि नाम मिल्यो भनेर यिनीहरू कलम चालेको मात्रै हो।
तर तपाईँले यो चाहिँ लगातार जुन कमाए बापत कुद तिरिरहनु भएको छ।
निरन्तर मन्दिरलाई दिएको छ।
मन्दिरलाई दिइराख्नु भएको छ वार्षिक 5000।
5000।
हाम्रो
भनेपछि तपाईँ त मन्दिरकै हो भन्नुहुन्छ यो?
अब हामी त मन्दिरलाई नै अब असममा मन्दिरलाई दिएको मन्दिरलाई नै हो भन्नु पऱ्यो नि। अब पाप पनि लाग्ला, अब त छोराछोरी छन्, आफूलाई नलागे पनि नातपनालाई लाग्ला हो कि,
हो।
होइन, अब मन्दिरलाई ठेका दिएको भने त मन्दिरको।
त्यही त होला नि। अब ल यहाँ बसोबास राख्ने नै त्यही बाहुनखाल
भनेको माथि आचार्यहरू।
आचार्य टोपप्रसाद, त्यो एउटा बाजे मऱ्यो, उसको भाइ कान्छो छ, तिनै भाइ आएको छ यहाँ।
घर बनाएर बस, तिमीहरूले नै यो मन्दिरमा ठेका तिर भनेर।
ए, अनि अस्ति त्यो सरजमिन मुचुल्का सरजमिन गर्न चाहिँ को को गयो, तपाईँलाई केही थाहा छ?
खै थाहा छैन,
के को थाहा हुन्छ हौ
हजुर।
को कोलाई लिएर गयो, को कोलाई लिएर गयो, के के को गयो थाहा
हामीलाई सुनारो भएको थाहा हुन्छ।
ए, यो अहिले जग्गा दाबी गर्नेहरूको जुन लालबहादुर हुनुहुन्छ नि माथि हर्दियाको, उहाँको छोराहरू चाहिँ यतै छरछिमेकी हो तपाईँको?
छैन। हजुर, हट्दिएको।
यही छ
हजुर, यही हो घर, त्यो दुई भाइ जेठा र माइलाको यिनी नै हो।
यहाँ दुईवटा घर।
ए, यही हो।
दुईटा, यो तिनटै घर हो। एउटा चाहिँ दुईटा यहाँ छन्, एउटा बाहिर।
अँ। ए, भनेपछि उहाँहरूले दाबी गर्नु हो।
दाबी हो। अनि खास यिनीहरूले त होइन नि, अरू मान्छे उठिदियो क्या।
ए, को उठेको छ त्यसरी?
खै केटाहरू को को आउँछ कसो आउँछ, तपाईँको जग्गा त यसरी पो रहेछ भने यिनीहरूले हो त होला तानमा कुदिरहेको छ नि। अब हुनु चाहिँ अब कतातिर हुने हो।
ए,
अनि अब माथि बोक्ने त्यो लालबहादुरले झिपट गरी अब त्यो हेरी ओरी हो नै हो पारेको छ, बिचरा बुढो मान्छे सिधै छ।
अँ अँ
अनि बुढालाई कुदाएको छ, अधिक वार्डमा कुदाएर कता कता के के गर्यो,
भनेपछि लालबहादुर पनि सोझो मान्छे।
सोधो नि मान्छे।
अँ।
अब त्यो छोरा खालाले अहिले बाटो बाटो निस्किएको छ, छोरा खाले हो बा हो त रहेछ नि भन्ने कुरा लाग्छ।
छोराहरूलाई पनि अरूले नै घुमायो होला।
अरू नै छ नि यहाँ घुमाउनुमा त कति आउँछ कति आउँछ नि,
तपाईँले पनि देख्नु भएको छ ती मान्छेहरू?
आउँछ को आउँछ। हामी यहाँबाट हेर्नु निकै अब 4-5 दिन 4-5 दिनमा भेला हुन्छ।
ए,
पहिला पहिला त 6-6 जना पो आउँथ्यो,
अँ।
कोही धरानको आउँथ्यो, कोही इटहरी भन्थ्यो।
ए ए, अँ, हो। यो अनि जग्गा यता नापजाँच पनि गर्छन् उनीहरूले?
छैन असम्म केही गरेको छैन।
यसो आएर हेर्दो हो, फोटो खिच्दो हो, होइन?
यसो हेऱ्यो, फोटो पनि खिचेको छैन यो ग्रुपले,
अँ,
उयो दाबीमा मात्रै कुद्दैछ। एउटा फोटो खिच्ने भएन। अस्ति एउटा पत्रकार आएर चाहिँ फोटो खिच्यो
हजुर।
उनीहरूको पनि इन्टरभ्यू हुन्छ।
बसेर।
मेरो नाम
तपाईँ चाहिँ यहाँ हाम्रो भक्तबहादुर मगरको छिमेकी, यो जग्गाको पनि छिमेकी।
छिमेकी, हजुर, यो जग्गाको पनि छिमेकी, उहाँको पनि छिमेकी। मेरो नाम निमा तामाङ हो।
हजुर हजुर।
मेरो घर किसान चोक हो, यहीँ अगाडिपट्टि पहिला मेरो यहीँ थियो।
अँ
तर पनि अब के गर्ने भने उहाँहरूले जे जस्तो तरिकाले उहाँलाई अब जे जे भन्नुभएको छ होइन, त्यो तरिकाले हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूले भुक्ताभोग गरेको भनेको थुप्रो वर्ष भइसक्यो।
उम्, अँ,
यो कुरा भनेको यहाँ यो दिदीले पनि के गरेको थिएन, उहाँ बुहारी पनि भएको थिएन।
उम्,
त्योभन्दा अगाडिदेखि उहाँहरूले भुक्ताभोग गर्नुभएको धेरै अगाडिदेखि भनेपछि उहाँहरूले स्वतः रूपमा के कति पाउनु पर्ने हो उहाँहरूलाई छुटाउनु पर्छ मेरो तर्फबाट।
अँ, उम्,
र बाँकी रहेको जग्गाहरू उहाँहरूको के के हो कस्तो हो, हुनु त यो गुठीको जग्गा भन्ने कुरा आएको छ होइन निभा, मन्दिरको जग्गा भन्ने आएको छ।
मन्दिरको।
उहाँहरूले अब जे जस्तो भन्नुहुन्छ त्यही हिसाबले चाहिँ हामी अगाडि बढौँ भन्ने हो, कसैले मार नपरोस् यसमा चाहिँ।
अनि अस्ति सरजमिन जुन भयो नि, सरजमिन यो जग्गा कसको हो भनेर त यहाँ स्थानीयसँग चाहिँ छरछिमेकीहरूसँग थाहा हुनुपर्ने हो, तपाईँहरूलाई बोलाउनु पर्ने हो, अथवा चाहिँ हाम्रो भक्तबहादुर बाजेलाई नै बोलाउनु पर्ने, कसैलाई थाहा छैन है?
यो विषयमा थाहा पनि नदिकन सुटुक्क उनीहरू कहाँ कहाँ गयो के के गर्यो त्यो विषयमा थाहा भएन। भन्नुको मतलब कस्तो हो भने उहाँलाई निवेदन मतलब उहाँलाई निमन्त्रणा गरेर गर्नुपर्ने ठाउँमा कसैलाई नगरिकन उहाँ वडातिर कता गएर के के गर्नुभयो त्यो चाहिँ थाहा भएन। तर उहाँले सकुशल पाउनुहुन्छ। उहाँ भनेको धेरै पुरानो मान्छे हो, उहाँले पाउनु पर्ने हो, आधिकारिक हिसाबमा पनि उहाँले पाउँछ।
उम्, उम्।
8 कट्ठा हो। पहिले मेरो दाजु एमबहादुरले 12-13 सालदेखि कमाएको रहेछ।
हजुर
अनि त्यसको बाद मेरो दाजुको घर हो तेलेनपुरमा हो।
हजुर
तेलेनपुरबाट काम गर्नु नसकेर मलाई जिम्मा दियो। एउटा खोलमा पनि बनाएको थियो, त्यो खोलमा सहित मलाई दियो, लु त कमा के अरे यो कमा, यो खोलमा पनि माथि तेरो साउको किताब 1.5 बिघा 2 बिघा कमाएको थियो। 12-13 सालसम्म दाजुले कमायो। गुठीको जग्गा अरे भन्थ्यो।
उसले छोडेपछि मैले 20 सालदेखि कमाएँ। अनि त्यहाँको पोत के गर्थ्यौँ भने नि धान कमायो गऱ्यो, अनि मन्दिरलाई भनेर सालको एक मुरी एक मुरी पठाउँथ्यो।
कुन मन्दिरलाई?
मन्दिरलाई, गौधारा मन्दिर।
नरसिंह मन्दिर।
विजयपुर बाटो निकाल्छ। अनि 20 सालदेखि मैले कमाएँ। 20-22 सालदेखि 30-35 सालसम्म कमाएँ मैले। कमाएँ कमाएँ त्यसरी। अनि त्यो कमाएर मैले मलाई धेर भयो भनेर बाजेगरामा मेरो फुपाजु पर्ने मगरै थियो। उनीहरूको पनि किता एउटै साथ पर्ने मास्तिर उहाँ फुपाजुहरूको तलतिरै त्यो टप्पो 8 कट्ठा 7 कट्ठा छ भनौँ। अनि त्यो जग्गा मैले म सक्दिनँ भनेर उहाँहरूलाई दिएँ। उहाँहरूले पनि त 1 साल 2 साल कमाएर त्यतिकै बाँझो गर्थ्यो। धान त्यति बेला 15-16 मुरी फल्थ्यो। के गर्थ्यो भने नि मन्दिर पहिला चाहिँ आउँथ्यो। मन्दिर त्यो पुजारीको नाम तिरुदास भन्थ्यो, बाउको चाहिँ जहाँ थाहा भएन। बाउ चाहिँ आउँथ्यो, तिरुदास पुजारी भन्थ्यो। उसलाई चाहिँ त्यहाँदेखि त फुपाजुलाई, फुपाजु के अरे तिनकुनेको फुपाजु पर्नेलाई ल यो मन्दिरलाई है फुपाजु दिन्छु भने त हुन्छ म लान्छु, उहाँ उसलाई म धान म खान्छु पैसा दिन्छु भनेर 2-3 वर्ष त्यसो गरियो। अनि त्यसपछि 27 सालको नापीमा म अब यहीँ नै बसेको, तल यहाँ नापेर पानमारा झऱ्यो। पानमारा नापी झर्दाखेरि मैले धनकुटाको रतनलाल साहुको जग्गा कमाएको थिएँ, आफ्नो पनि तलतिर कमाएको थिएँ। अहिले त 12 कट्ठा छ अब तल मेरो घर किता। अनि त्यसपछि 27 सालको नापीमा मेरो नाममा नापी भएछ। त्यो थाहा पाएको चाहिँ के भने यो दलाल रहेछ नि त, दलाल इटरीको हो। त्यो दलालले लु यस्तो यस्तो छ, तेरो नाममा पूर्जा निस्किन्छ, पूर्जा गर्नुपर्छ, पूर्जा निकाल्नुपर्छ भनेर यहाँ मेरो घरमा आए, उहाँ तल पानबारीमा आए, 2-3 खेप ओहोरदोहोर गरेर चाहिँ मलाई ललाइ फकाइ गरेर तेरो नाममा पूर्जा निस्किन्छ भनेर। कहिले एकजना आउँथ्यो, सर्जमिन गर्नुपर्छ भनेर यहाँ मेरै घरमा सर्जमिन गऱ्यो, वडाबाट मान्छे ल्याएर लिएर यो के अरे 4 नम्बर वडाले सर्जमिन गर्यो, त्यो काम लागेन भनेर फेरि तल 6 नम्बर वडामै सर्जमिन गर्नुपर्छ भनेर फेरि लिन आयो, फेरि लिएर गएर सर्जमिन गर्यो। खै बाहुनले दिएको अरे भन्ने थाहा सुनियो, त्यति नै बाहुनले चाहिँ मन्दिरलाई दिएको अरे गुठी जग्गा भनेको मैले सुनेको। मेरो जग्गा अब म मेरो नाममा आयो हुन्थ्यो भन्ने खालको कुरो पनि म त साह्रै सोचेको पनि छुइनँ। आइहाल्यो त्यो आइहाल्यो, आइएन भने आएन।
म चाहिँ अब रमेश थापा मगर होइन, म धरान 6मा बस्छु। म अहिले हाल फर्म न्यु गङ्गा कृषि फर्म चलाइरहेको छु होइन, अहिले हाल यहाँ कार्यरत छु। अब यो जग्गाको सम्बन्धी अब योभन्दा 5 वर्ष अगाडि, 5 वर्ष अगाडि नै होइन, अब त्यो मालपोतमा गएर हामीले अब पेपर निकालेको थियौँ।
हजुर,
जब अब हाम्रो बकाइदा 3 पुस्ता हाम्रो बाबु बाजे सबैको नाम छ मिल्यो, त्यही भएर हामी चाहिँ निकालेर होइन पेपर निकालेर चाहिँ राखेको थियौँ। जब त्यो खुल्छ अनि हामीले चाहिँ के अरे एप्लाई गर्ने भनेर चाहिँ बसिरहेको थियौँ। जब खुल्यो होइन,
बाजेको 3 पुस्ता
जब खुल्यो के अरे जब खुल्यो होइन 35 दिने भनेर म्याद भनेर अनि त्यही भएर हामीले बकाइदा प्रमाणसहित हामीले पेसेको हौँ होइन। अरू कुरा केही होइन। अब जति अहिले भक्त बाजे जुन बोलेको छ त्यो झुटो कुरा हो। त्यो टोम्पसाले उठाएर होइन उकाले के दिन्छु यो दिन्छु भनेर आश्वासन देखायो होला। त्यही अनुसारमा चाहिँ
कमाएको भन्छ कि उसले, तर हाम्रो यहाँको छोरी यत्रो हुँदा
त्यही अनुसारले चाहिँ कुदेर होइन उसको हामा अब कुदेर बोलाएको बोलाएको गर्नु आयो अरे, त्यही अनुसारले चाहिँ अब लिएर गएर चाहिँ त्यत्तिकै त्यत्तिकै अब मैले यति वर्ष कमाएँ उति वर्ष कमाएँ, मैले मन्दिरलाई बुझाएको छु, यति पैसा यति मसँग बिल छ भन्दै अब के के भन्यो त्यहाँ हामी जान्दैन होइन, मिडिया पनि बोलिरहेको छ, तर यो सबै झुटा कुरा हो। त्यो मान्छे त्यही थालमा खाने त्यही ठाउँमा थुक्ने मान्छे मेरो आफ्नै भेनाजु पर्छ भक्तबहादुर होइन। हामीले पहिल्यैदेखि भनिरहेको थियौँ होइन।
को को मान्छे पहाडको लालबहादुर भन्ने
अब
भनेपछि यसमा तपाईँहरूको दाबी पुग्छ।
मान्छे
दाइ त अब बाउले पहिल्यै भन्नुभएको थियो, हामीले कमाएको यति वर्ष हो, हामीसँग बगैँचा छ, अब 3 पुस्ता नाम पनि छ होइन, बाउ बाजेको सबै
जिजीको पनि
ए यतापट्टि पो अन्त 3 पुस्ती भयो।
जे जेको पनि छ,
लालबहादुर मगरको
धराना
त्यो पनि होइन।
उनलाई चाहिँ पछि दिएको,
तिनीहरू चाहिँ हाम्रो बाउले चाहिँ पछि
पछि
हाम्रो बाउले चाहिँ पछि
कमाउनु भनेर दिएको अरे,
ए भनेपछि
दिएको अरे,
आठमा।
दिएको भनौँ न, हामीलाई पनि थाहा छ कमाएको, उनीहरूले यसो कति महिना वर्ष
उनीहरूले नि कमायो, हामीलाई पनि थाहा छ त्यो त।
कमायो, तर कमाएर चाहिँ अब
त्यो मान्छेहरू लाल धरानको लालबहादुरसँग हत्या भनेर यिनीहरूले कमायो होइन। अनि त्यो माओवादीको पालामा चाहिँ
अनि त्यहाँदेखि होइन, अनि त्यहाँदेखि उनीहरूले पनि कमायो, हाम्रो बाउले चाहिँ नसकेर उनीहरूले दिएको अरे होइन।
हाम्रो बाउले कमाउने बेला चाहिँ नापी आयो अरे क्या।
तर यो खास मन्दिरको जग्गा होइन क्या, हाम्रो बाउले चाहिँ पहिला चाहिँ नछुटेर त्यो किनेको होइन, पहिला अब वास्ता नगरेको भने हाम्रो बाउले बकैदा भरेर अब 27 सालमा 22 सालदेखि 27 सालमा पनि भरेको रहेछ, कति 15-20 वर्ष चाहिँ कमाएकै हो गरेकै हो मैले भनेर उसले वास्ता गरेन क्या, पाहाडमा गएर बस्ने।
किनेको जग्गा
अनि उसले चाहिँ वास्ता नगर
अनि यहाँ मन्दिरको पक्षले चाहिँ के भनेको छ भने यहाँनिर बाटो खोल्दाखेरि नरसिंह पथ भनेरै खोलेको छ, त्यहाँबाट
उतापट्टि
त्यो त
आएको 6 लाख रुपियाँ अहिले पनि खातामा छ भनेको छ नि, चाहिँ के हो?
त्यो तोम पसारहरू खाएको पनि छ नि फेरि,
यो बाटो खोल्दाखेरि मलाई थाहा छ, यो बाटोको चाहिँ सबै मलाई थाहा छ है।
तिनीहरूले कति पैसा खायो, म चाहिँ विदेशमै थियो त्यतिखेर, मलाई त यो बारेमा
अब के भयो भने नि, सुरु
त्यो काका म त विदेशमै थिएँ।
यिनीहरूले मन्दिरको जग्गा हो भन्यो, मन्दिरको जग्गा हो भन्ने पैसा उठाउने खाने क्या, कि त यहाँ मन्दिर हुनु पऱ्यो नि त होइन।
यिनी विदेशमा थियो सुरुमा, त्यो यहाँ माथि प्लटिङ गर्यो, होइन, अनि एकछिन नगराउन, प्लटिङ गर्यो यहाँ माथि।
गुठीको जग्गा अन्त गुठी हुनु पऱ्यो।
प्लटिङ गर्दाखेरि अब त्यसरी नै लफडा भयो, यहाँ बाटो नदिने भन्यो, अनि लफडा भयो।
वंशको
अब अनि त्यो मन्दिरको मान्छेहरूलाई बोलाएर 10 लाख 12 लाख पैसा दिएको थियो होइन। मैले खुद देखेको हो, तर यति गते यति साल भनेर थाहा छैन होइन, तर खुद दिएको चाहिँ दिएको हो।
वास्तै भएन।
मन्दिरमा भन्यो आफूले खाने हो क्या, त्यो सबै थट
अनि उनीहरूलाई तोम पसारहरूलाई लिएर आयो, गाडीमा लिएर आयो, गाडीमा लिएरै उनीहरूलाई पुर्याउनु गयो। यिनीहरू भित्रभित्र डिल गर्यो। हामी त छिमेकी, मैले त थाहा पुरै थाहा छ होइन, अब थाहा छैन भने छिमेकीहरूलाई पनि थाहा छ, र दिदीहरूलाई थाहा छ, सबैलाई थाहा छ होइन।
जुन थालमा खाने यता पनि ठिक्क बनाउँछ, उता पनि ठिक्क।
त्यसरी भयो। अनि यो अनि दिनमा मान्छे 3 जना 4 जना आउँथ्यो, यो मेरो जग्गा हो भन्थ्यो, अर्को आउँथ्यो कहिले भन्थ्यो मेरो लालबहादुर हो भन्थ्यो, कहिले बलाङपाकी हो मगर हो मेरो जग्गा हो भनेर आउँथ्यो होइन।
यिनीहरूसँग केही प्रमाणै छैन त,
अनि हाम्रो बुवाले चाहिँ पहिल्यैदेखि भन्नुहुन्थ्यो, हामीलाई चाहिँ भन्नुहुन्थ्यो अब यस्तो यस्तो हो, हामीले पहिला कमाएको, मेरो बडा बाउले
हामी त पहिल्यैदेखि विदेश बसेको त्यही भएर
अनि काका बसेको कति वर्ष भयो, म बसेको
एकछिन नकराउनु न, बडा बाउले यसरी यसरी कमाएको हो भन्थ्यो होइन। अनि बडा बाउले नसकेको चाहिँ हाम्रो बाउलाई दियो अरे, होइन।
बाउले चढ्ने बेलामा चाहिँ नापी आयो
अनि बाउले कमाउने बेला चाहिँ नापी आयो अरे।
यिनीहरू।
बकैदा ऊ जोता पूर्जा पनि थियो अरे। 45 सालको भुइँचलमा चाहिँ भुइँचल आउँदाखेरि चाहिँ घर भत्क्यो, त्यतिखेर कता कता छलामिली भयो, वास्ता भएन अरे।
त्यहाँ दर्ता गर्नै भुल्यो भनौँ न, उसले वास्तै गरेन
दर्ता गर्नु अब उहाँ त पूर्जा लिनु जानुपर्ने थियो, अब त्यही हो मगरहरू त्यही हो, सिधा अब टक खाएपछि सुत्यो, अब सुत्ने खाने बेला गफ लायो, अनि त्यही हो,
सिधा अनि त्यही हो।
होइन, तपाईँहरूको बुवा पाँचकन्या गाविसको त वडाध्यक्ष पनि हुनुहुँदो रहेछ त्यतिखेरको, निकै बाठै मान्छे हो नि।
त्यस्तो भएको। अनि वडा अध्यक्ष पनि हो, बाठै मान्छे तर छैन क्या। अब त्यो बाटो भएको त के त्यस्तो
अहिले कान
कान सुन्दैन,
हुने त, अब कान सुन्दैन,
हिजो बुवाले फेरि त्यो त खै कता जग्गा दलालहरू आएर मेरो जग्गा।
त्यो मेरो साथी हो, पहिले सँगै
हजुर।
साथी हो तर बाउलाई थाहा छैन।
बसेको, त्यो मेरो साथी हो, त्यो दलालहरू पनि होइन, लगाएको पनि होइन होइन। म त यहाँ बिजी हुन्छु, फर्म चलाइरहेको छु के अरे म होइन,
अनि धेरै यहाँ मेरो सकेको छैन कुरा। अनि धेरै होइन यहाँ यसरी मेरो धेरै मान्छेहरू दबाबमा आयो यहाँ, ल किन त सत्य सत्य के हो भनेर त्यही साथीलाई, साथी हो उसको साथी, ऊ आउनुभयो होइन, ल बुझौँ न त हामी भनेर बुझ्नु गएको ठ्याक्कै हो रहेछ।
बोलायो बोलायो।
मेरो साथी हो, सँगै बसेको होइन, हामी दलाल सलाल लगाएको होइन।
अनि त्यही भएर हामी चाहिँ उ गरेको होइन।
अब
अब हामीलाई त
ए त्यो जुन बुवाले भन्नुभयो नि दलाल भनेर।
त्यो चाहिँ दलाल होइन क्या, मेरो साथी हो।
साथी हो, पहिले दुबईमा बसेको सँगैको
पहिले अब म पनि दुबईमा सर्भिस गरेर आएको होइन, सँगै
ए
साथी हो।
बसेको हो, बसेर आएको।
यस्तो यस्तो भएको अब हुन त हामीले खोजेको त थिएन, तर धेरै मान्छेले दाबी गर्यो क्या, अब लालबहादुर भन्ने को हो भनेर सोध्छ खालि।
त्यो पुरा मिडियाले चाहिँ पुरा त्यो यस्तो गर्यो उस्तो गर्यो, यिनीहरूसँग प्रमाणै छैन क्या, यो मेरो जग्गा हो मन्दिरको हो भन्छ यिनीहरू, त्यही हो।
अनि हाम्रो बाउले सेयर गर्नुहुन्थ्यो लालबहादुर भनेको अब हाम्रो बाबै हो। अनि त्यही भएर त्यहीँबाट लालबहादुरबाट चाहिँ पत्ता लगाएको हामीले चाहिँ यसरी यसरी खोज्नु गयो धड्डामा हो रहेछ होइन, कमाएको पनि हो, त्यही हो।
बाजेको नाम तारावीर थापा मगर, त्यही भएर चाहिँ हामीले एप्लाई गरेको।
अस्ति सर्जमिन गर्दाखेरि चाहिँ जस्तो यो जग्गा कमाइराखेको व्यक्तिलाई पनि त सोध्नु पर्थ्यो होला, त्यो पनि भएन रहेछ है।
सोधेको, बोलाएको आएन, त्यहाँबाट लुकेर हिँडेको।
बोलाएको, गएन। गएन, ऊ गएन।
लुकेर हिँडेको।
बुहारी त आयो।
बुहारी त आयो, तर उसलाई जाउँ न भन्दाखेरि म जाँदिनँ, बुहारीलाई भन भन्यो होइन, जेसुकै गर, मेरो काम छैन, मलाई चाहिँदैन पनि, मलाई लोभ पनि छैन।
आएन। जेसुकै गर, छैन भन्छ क्या लोभ छैन
सम्झीलाई चाहिँ लग्यो भन्नु न, हामीले सम्झीलाई
अनि त्यसो भने उसलाई भनेको, घरवालालाई नै भनेको जाउँ भेना भनेर हामीले अब भेना हो सँगै सम्झाएर यताउति गरेको, तर उसले नै
उहाँसँग सोद्धाखेरि चाहिँ खोइ थाहा नै भएन भन्नुहुन्छ।
थाहा भएन, कहिले मान्छे भोक्राएर ल्याउनु।
सोधेको जाउँ भनेर सोधेको,
बुढीलाई जाउँ भन्दा म मतलब छैन भन्छ होइन, बुढोलाई पनि प्लस भन्छ। अनि हामीले लास्टमा बुवाले लगेको हो क्या।
बुहारीले चाहिँ सिग्नेचर गर्यो?
सिग्नेचर चाहिँ छैन, अब उहाँले अब मेरो संरचनाहरू पनि छ, म पनि जान्छु भनेर भनेको।
बुहारीले चाहिँ भनेको हो होइन।
अब मतलब छैन भने हामीले लाने कुरा हुन्छ त, उसलाई तानेर पछाडेर भन्नु त।
त्यस्तो त्यस्तो भएको हो होइन। अब
भनेपछि तपाईँहरूको दाबी चाहिँ यो मन्दिरको जग्गा होइन, यो हाम्रै बुवाले पहिले नै
कमाएकै हो, नाम निस्केको चाहिँ
गरेकै
मै भएको
मै होइन, अब त्यो मै नै
दर्तै हो नि, कमाएपछि त हाम्रो
बाउको हो नि,
त्यही हुन्थ्यो नि त पुरै होइन।
हामीले चाहिँ त्यही मात्रै खोजेको हो। अब हामी चाहिँ कानुनी रूपमा गएको छु होइन, अब
एप्लाई गरिरहेको छौँ होइन, बकाइदा हामीसँग बकाइदा प्रमाण
जस्तो यो भक्तबहादुर जो अहिले त्यहाँ कमाइराख्नु भएको छ, उहाँले चाहिँ मन्दिरलाई वार्षिक रूपमा चाहिँ ठेक्काको पैसा बुझाउनु हुँदो रहेछ। यदि त्यो तपाईँ होइन, म सकिहाल्छु। यदि त्यो तपाईँहरूको बुवाको नाममा भएको जग्गा थियो र तपाईँहरूको थियो भने त उहाँले तपाईँहरूलाई ठेक्का दिनुहुन्थ्यो होला पैसा।
त्यो चाहिँ थाहा भएन होइन, हामी त अब जन्मेको थिएन, त्यो कुरो गर्नै मिल्दैन, अब थाहा थिएन।
मन्दिरलाई बुझाउँछ भन्थ्यो, बुझाउँदै
थियो कि थिएन होइन, त्यतिखेर
यस्तो हो क्या यो जग्गा कि पहिला उनीहरूको त्यो बाजगरा लालबहादुरको पनि त्यहाँ 8 कट्ठा थियो होइन, त्यो र यो गरेर अधिया कमाउँथ्यो तिनीहरू, 30 मुरी ठेक्का थियो।
बाजगरा भनेको अहिले 8 नम्बर वार्डमा हुने
त्यो लालबहादुर भन्छ नि, अनि 30 मुरी ठेक्का थियो। अनि त्यो ठेक्का चाहिँ उता लान्थ्यो, सबै 30 मुरी धान लान्थ्यो यिनीहरूले यहाँको माथिको गरेर, अनि तिनीहरूले चाहिँ जोगीलाई 5 मुरी धान दिन्छ भन्छ होइन।
हाम्रै बाउले चाहिँ दुःख
ए त्यो लालबहादुरले चाहिँ सुन्दरको बाबुले।
अनि उताकोले दिन्थ्यो। अनि यहाँ चाहिँ कति माओवादीको पालामा यता छोरी कता धान झार्यो क्या, यहाँको धान लानु पाएन तिनीहरूले, माओवादीले झार्यो भने अब कसले झार्यो त्यो त को जाने होइन, हामीलाई के थाहा। अनि त्यतिखेरदेखि चाहिँ जोगीलाई दिन्छु भन्छ, कोही बेला जोगीलाई दिन्थ्यो र कोही बेला त्यही तोम प्रसाद
यिनीहरूले यस्तो गर्थ्यो। अब जोगीलाई कहिले
अनि त्यही भएर तिनीहरू बाजगराहरूको अनि यहाँ सब फेरि झगडा नि भयो। तर त्यतिखेर बाउ पनि थिएन, छोरा पनि थिएन, छोरा विदेश, बाउ उता सिक्किमतिर थियो होला। अनि अब बुहारी ल्याएको थिएन होला, आमा बाहिर बाहिर अब गोथालो खेतालो कता कता हिँड्थ्यो, छोरीले जबरजस्तीले बनाएको साफी बाजे पनि उनीहरू आयो बाजेगराको त्यो।
उसले भनेको कुरा सबै
भनेपछि तपाईँहरूलाई कसैले यो जग्गा चाहिँ तपाईँहरूको बुवाको नाममा दिन्छु, पूर्जा निकालिदिन्छु र तपाईँहरूलाई हामी होइन हेर्छौँ, पैसा दिन्छौँ भनेर त्यस्तो केही भनेको प्रलोभन होइन।
हामीले 5 वर्ष अगाडि नै हामीले चेक गरेर चाहिँ हामीले निकालेको, बकाइदा फिल्डबुकबाट चाहिँ निकालेको, हामीले निकालेको
परेकै छैन।
सिधा सिधा मान्छे हो, सिधै हिसाबले गएको छ।
तिनीहरू चाहिँ कहिले चाहिँ अब खुल्छ अनि भनेर चाहिँ
यदि हाम्रो त्यत्रो हो भने हामी यत्रो लाखौँ खर्च गरेर हामी नै खट्ने थियौँ न भन्नु त, किन हामी बाहिर मान्छे लाउने थियौँ भन्नु त, हो कि होइन? तपाईँ भन्नु त, हामीले बाहिर मान्छे लगाएको होइन, हामी लोभ लालचमै छैनौँ क्या।
तपाईँ चाहिँ लालबहादुरको को? नातिनी।
लालबहादुरको नातिनी बुहारी।
नातिनी बुहारी। ए तपाईँहरू छोरा।
अब त्यो अब
छानबिन गर्नु पर्यो। अब कोही होइन, हामी त लिगल होइन, लिगल इलिगल होइन, हामी लिगलै हो। सही तरिका हामीसँग प्रमाण बकाइदा छ, त्यहाँबाट हामीले एप्लाई गरेको हो होइन। त्यसमा चाहिँ अब छानबिन गर्नु पर्यो। अब नेपाल सरकारले बकाइदा हामीसँग 3 पुस्ता छ हाम्रो, लालबहादुर थापा मगर, तारावीर थापा मगर, हर्षबहादुर थापा मगर बकाइदा छ होइन, बाजेको बाजेको नाम पनि क्या।
त्यो चाहिँ जस्तो टोमप्रसाद आचार्यहरू जो अहिले मन्दिर संरक्षण समितिमा हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो बाजेहरूले दिएको मन्दिरको नाममा दिएको भनेर
त्यो त थाहा भएन।
तिनीहरूको नामै छैन रे त।
तिनीहरूको सब पढाउने छैन, तिनीहरू चाहिँ खाने थर्ड पर्सन
पहिला पनि त्यो बाटो बेचेकोले खाएको छ।
अन्तिम सोधौँ न यो मगरमा एकचोटि ल, तपाईँ के गरिदियोस् अथवा के गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ?
हाम्रो माग चाहिँ त्यही हो, अब बकाइदा हामी अब बकाइदा अब प्रमाण छ हामीसँग। हाम्रो चाहिँ हाम्रो बाउको नाममा चाहिँ पूर्जा आउनु पर्यो। अब प्रमाण बेगर त हाम्रो वार्ड अध्यक्ष त्यतिकै अब पेपर त दिँदैन थियो होला, सिफारिस दिँदैन थियो होला होइन। बकाइदा प्रमाण के अरे सबै अब हामीले होइन अब के अरे सर्वजन गरेर पुरा बुझाएर त अनि होइन अनि सही दियो, नभए हामीलाई कसरी हामीले त्यतिकै झुटो कसरी हुन्छ त्यो होइन। सही प्रमाण हामीले उ गरेर त हामीले पाएको छौँ, त्यही भएर सिफारिस पाएर हामीले एप्लाई गरेको हो मालपोतमा, त्यही हो कुरा।
मन्दिर
कहाँ हुन्छ मन्दिरको होइन, मन्दिरको होइन। उहिले तिनीहरूले के हेरिरहेको थियो, किन मन्दिर बनाउनु पर्थ्यो नि त होइन, मन्दिर बनाउनु पर्थ्यो नि त
बनाउने ठाउँमा बिल्डिङ घर ठोकेर बस्नु मिल्छ यिनीहरूले?
अहिले हामी उता लालबहादुरको छोराहरू बुहारी नातिनीलाई भेट्न जाँदाखेरि उहाँहरूले चाहिँ हामीले भनेको थियौँ होइन, भक्तबहादुर र उहाँको मिसेस जानु मान्नु भएन, अनि बुहारी चाहिँ जानुभयो त्यो सर्जमिन मुचुल्कामा।
गएको छुइनँ, मलाई चाहिँ त्यो सर्जमिन भनेर पनि थाहा थिएन। यहाँ बुवाले चाहिँ यस्तो यस्तो भनेको छ भन्दाखेरि खोइ मलाई त सुनाएन नि त, केही पनि थाहा भएन भने गएको छुइनँ म चाहिँ।
वडा कार्यालयमा सर्जमिन गर्दाखेरि जानु
छुइनँ म, वडा नै गएको छुइनँ भनेपछि।
ए, उहाँहरूले चाहिँ तपाईँ गएकै हो भनेर भन्दै हुनुहुन्थ्यो।
छैन, अहिले ल्याउनु भने म पनि भन्छु गएको छु छुइनँ त, उनीहरू यहीँ हुनुहुन्छ त, म कसरी गएको छु? म गएको छुइनँ है। म कहीँ मलाई यस्तो भनेको थियो, जस्तै अब भोलि केही भइहाल्यो, जस्तै अब व्यक्तिको नाममा आयो भने तपाईँहरू 10 धुर तपाईँहरूलाई दिने एग्रिमेन्ट गर्नु भन्नुभएको थियो।
कसले चाहिँ?
उहाँहरूले।
ए, कसले चाहिँ के भन्यो अरे?
यहाँ लालबहादुर जो उहाँ हकवाला हुनुहुन्छ नि, हकदार भएर आउनुभएको छ नि, उहाँले चाहिँ के भन्नुभएको थियो भने एग्रिमेन्ट गर, 10 धुर तपाईँहरूलाई छुट्याइदिने, 10 धुरको लागि एग्रिमेन्ट गर भनेको थियो नि। मैले चाहिँ म एग्रिमेन्ट गर्दिनँ, हाम्रो मान्छे यहाँ छैन, बाहिरै छ, ऊ आएपछि के हुन्छ, तपाईँहरूको सही प्रमाण ल्याउनु भने पछाडि एग्रिमेन्ट नगरे नि हाम्रो संरचना भत्किनु भएन, 10 धुर 5 धुर 15 धुर जति होस् यी संरचना चाहिँ हाम्रो भत्किनु भएन भनेर चाहिँ यो भनेको छु, तर गएको छुइनँ म।
ए, लालबहादुर कि उहाँको छोराहरूले भनेको?
उहाँको छोरा।
छोराहरूले चाहिँ भनेको।
हजुर, हजुर, एग्रिमेन्ट गर भनेको म चाहिँ अहिले गर्दिनँ भने, जति छ हाम्रो संरचना नभत्किउन्, अरू म त्यो त्यहाँभन्दा अरू केही पनि भन्दिनँ, एग्रिमेन्ट पनि गर्दिनँ भन्ने त्यो चाहिँ भनेको।
प्रस्ताव गर्नुभयो।
उसको दाजुभाइ तिनजना आएर मलाई चाहिँ यो घर बनाएर बस, कसलाई ठेका नदिनु, मन्दिरलाई नै दिनु भनेर चाहिँ हामीले मन्दिरलाई नै दिएको।
त्यो प्रमाण तपाईँसँग छ?
छ, ल्याएको छौँ, घरमा दिएको छ। उसले पहिला धान लान्थ्यो, त्यसले अब अप्ठ्यारो भएर सुकाउनु कुट्नु जानु भनेर त्यसले पैसा लानु थाल्यो त 5000 7 सालको। बेला बेला आउँछ, मकै भट्टमा दिएन भन्छ, अलिअलि भुटी खानु भन्छ, म दिइरहेको छ।
नरसिंह मन्दिरको?
हजुर।
बिज बिजन पनि त लान्छ नि।
बिउ बिजन लान्छ।
कसले लान्छ?
पूजारी आउँछ, मकै दिए भन्छ, भटमास दिए भन्छ, दिइरहेकै छ। तिरुदास आउँछ नि यहाँ।
भनेपछि
कति जुग सत्यजुग नै कटिसक्यो होला यो मन्दिरको भनेर दुनियाँले मन्दिरलाई नै दिएर खाएको।
तपाईँले कहिले कमाउनु भएको?
मैले 48 सालदेखि नै मैले उ गरेको, मैले दिइरहेको छ।
यो चाहिँ मन्दिरलाई बुझाएको तपाईँहरूले रसिद है?
हजुर, यो चाहिँ 70 सालको हो कि
2070 10 22 गते को दिन
हजुर
अब पनि बुझाउनुहुन्छ होला, अब चाहिँ
जम्मा 5000 प्राप्त भयो भनेर
ठेक्का जम्मा रु 5000 प्राप्त भयो भनेर तिरुदासले सही गरेको छ।
हजुर।